नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म एउटा कुण्डलीको फलादेश गर्न गइरहेको छु। यो कुण्डलीमा केन्द्र भावमा, चतुर्थ भावमा वृष राशिको स्वामी शुक्रकै घरमा गएर शुक्र विराजमान हुनुभएको छ। शुक्र केन्द्र भावमा विराजमान हुँदाखेरि, शुक्रकै घरमा शुक्र गएर विराजमान हुँदाखेरि यो कुण्डलीमा महालव्य योग पर्न गएको छ। महालव्य योग पर्न गयो। शुक्रलाई शुक्र ग्रहबाट महालव्य योग पर्न गएको छ र यस्तो जातिकालाई शुक्रको प्रभावले यस्तो जातिकाले पूर्ण पारिवारिक सुख प्राप्त गर्नेछिन्। पूर्ण पारिवारिक सुख प्राप्त गर्नेछिन्। शुक्र ग्रहलाई धनसँग सम्बन्धित अथवा लक्ष्मीको प्रतीक पनि मानिन्छ र जमिन, वाहन, धन दौलतको कारक ग्रह पनि मानिन्छ। लक्ष्मीको प्रतीक मानिन्छ, धन दौलतको कारक ग्रह पनि मानिन्छ, जमिन वाहनको कारक ग्रह पनि मानिन्छ। र यस्तो व्यक्तिलाई घर, गाडी, आकर्षक ड्रेस, सुन, चाँदी, हिरा, मोती प्राप्त हुने नै भयो। ऐश्वर्य प्राप्त भयो। महालव्य योग पर्यो। यो कुण्डलीमा महालव्य योग पर्यो। यस्तो जातिकालाई ऐश्वर्य प्राप्त भयो। विलासिताका सामान, लग्जरियसको सामान उपभोग गर्ने उनमा रुचि हुन्छ र धन प्रशस्त कमाउने छिन्। महालव्य योग त परि नै हाल्यो। त्यसै गरी चतुर्थ भाव भनेको चाहिँ घर, आफ्नो घर भनेर चिनिन्छ। घर भयो। शुक्र बसेकाले गर्दाखेरि घर, जग्गा, जमिन, वाहनको चाहिँ सुख प्राप्त गर्ने नै भइन्। त्यसै गरी चतुर्थ भावमा माताको भावमा गएर बसेकाले माताको सुख पनि उहाँलाई प्राप्त हुने नै भयो। त्यसै गरी शुक्रले सातौं दृष्टि चाहिँ दशम भावमा दिएका छन् र यसको प्रभावले गर्दाखेरि, शुक्रको प्रभावले गर्दाखेरि करियरको क्षेत्रमा प्रगति गर्ने भइन्, सफलता प्राप्त हुने भयो, राज्यबाट पनि लाभ प्राप्त गर्ने छिन्। कर्मभावमा गएर शुक्रको प्रभाव परेको छ। कर्मभावमा शुक्रको प्रभाव परेको कारणले गर्दाखेरि राज्यबाट करियरको क्षेत्रमा प्रगति गर्ने छिन्, सफलता प्राप्त गर्ने नै छिन् र सौन्दर्य र कलाकारितामा पनि रुचि हुनेछ। सौन्दर्यको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा पनि उनलाई रुचि हुनेछ, मन त्यसमा पनि जानेछ र सबैसँग मिल्ने छिन्, राम्रो व्यवहार गर्ने छिन् र श्रीमान, परिवार, साथीभाइसँगको व्यवहार राम्रो हुनेछ, सबैसित मिल्ने छिन्, सम्बन्ध चाहिँ उत्तम बनाउने छिन्। अब त्यसै गरी द्वितीय भावमा चाहिँ गएर तीनटा ग्रहहरू बसेका छन्। तीनटा ग्रहहरू वाणी भाव, वाक भाव, धनु भाव, नेत्र आँखा हेरिने भाव, आय भाव, यसरी यस्तो भावमा गएर चाहिँ तीनटा ग्रहहरू बसेका छन्। चन्द्रमा, बृहस्पति, बुध गएर बसेका छन्। चन्द्रमा, बृहस्पति, बुध एउटै भावमा बस्दाखेरि गजकेशरी योग पर्न गयो। बुध भन्दा पनि चन्द्रमा र बृहस्पति एउटै भावमा बस्दाखेरि गजकेशरी योग बन्यो। महालव्य योग त बनेकै थियो, अर्को आएर गजकेशरी योग बन्यो। गुरु ज्ञानको कारक र चन्द्रमा मनको कारक ग्रह एकै ठाउँमा बस्दाखेरि गजकेशरी योग भयो। गजकेशरी योग भयो र हरेक क्षेत्रमा चाहिँ सफलता मिल्ने भयो। अब जुन क्षेत्र जान्छु भन्यो त्यो क्षेत्रमा चाहिँ सफलता मिल्ने भयो। धनको कारक, धनुभाव, आय भाव, वाणी भाव, यस्तो भावमा गएर चाहिँ तीनटा ग्रहहरू बसेका छन्। धनुभाव, वाणी भाव, नेत्र, आय भाव, यो भावमा गएर तीनटा ग्रहहरू बसेका छन्। चन्द्रमा, बृहस्पति, बुध। बुध वाणीको कारक ग्रह पनि गएर त्यहीँ बस्दाखेरि एउटै भावमा हुँदाखेरि बोलीले सबैलाई प्रभावित पार्ने भइन्। आँखा राम्रा तेज हुने भए र उनको बोली, आँखा, व्यवहार राम्रो भएपछि सुन्दरता यसै नै कहलिने भयो। सुन्दरता त उहाँमा भइ नै हाल्यो। यस्तो जातकमा चाहिँ सुन्दरता पनि प्राप्त भयो। चन्द्रमा, बुध, बृहस्पति एउटै भावमा पर्दाखेरि चन्द्रमा बुध बृहस्पति एउटै भावमा पर्दाखेरि अत्यन्तै धनवान हुनेछिन्। धनवान पनि हुने भइन्, धन कमाउन सक्ने भइन्, मिठो शब्द बोलेर अरूलाई आकर्षक गर्ने भइन्, कृति अथवा कृतिमान फैलाउने भइन्, बोल्ने कुराले पनि उनले कृति फैलाउने भइन्, सुन्दर त उसै नै भइहालिन्, परिवारबाट सहयोग पाउने नै भइन्, पाउने नै छिन् परिवारबाट पनि, मनमा पनि आनन्द मिल्ने नै भयो र शरीरमा पनि आनन्द मिल्ने नै भयो र पाउने नै छिन्, सहयोग प्राप्त हुने नै भयो। जब घरबाट आफन्तबाट सहयोग प्राप्त हुन्छ, यो भनेको स्वत भाग्यमानी व्यक्तिमा कहलिन्छ। भाग्य त खुलि नै हाल्यो। जुन क्षेत्रमा गयो, जुन फिल्डमा गयो, त्यही ठाउँमा सफलता मिल्नेछ। यो क्षेत्र ऊ क्षेत्र भन्नै परेन, जुन क्षेत्रमा गयो त्यो क्षेत्रमाथि चाहिँ उनले सफलता प्राप्त गर्नेछिन्। त्यही हो, भाग्य खोज्नको लागि अथवा मेरो भाग्य के छ भनेर हेर्नको लागि ज्योतिष भएका ठाउँमा गए भयो र ग्रह हेरे भयो र ग्रह अनुसारको कर्म कर्तव्य गरेपछि धर्म हुने भयो। धर्म भएपछि त सबै कुराहरू पुरा अवश्य पनि भइ नै हाल्छन्। यस्तो खालको योग परेको रहेछ। त्यसै गरी चन्द्रमा द्वितीय भावमा भएकाले गर्दाखेरि कुटुम्बहरू वृद्धि हुनेछन्, वाणी मधुर हुनेछ। चन्द्रमा द्वितीय भावमा भएकाले गर्दाखेरि नै हो कुटुम्बहरू पनि वृद्धि हुने भए, वाणी मधुर हुने भयो, मिष्टान्न भोजनको शौखिन हुने रहेछन्, मिष्टान्न भोजनको पनि उनले शौखिन हुने रहेछन्, गरगहना रत्न सङ्ग्रह गर्न सक्ने खालको हुने रहेछन्। माताको पनि प्रशस्त, माताले पनि प्रशस्त धन कमाउनु हुनेछ। परिवारमा माताको भूमिका रोल पहिलो मुख्य हुनेछ। माताले पनि चन्द्रमा गएर धनभावमा बसेको हुनाले गर्दाखेरि माताको भूमिका पहिलो हुनेछ माताको रोल, र उहाँले पनि माताले पनि प्रशस्त धन कमाउनु हुनेछ। त्यसै गरी चन्द्रमाको सप्तम दृष्टि अष्टम भावमा पर्दाखेरि दैनिकीमा अथवा स्वास्थ्यमा चाहिँ अशान्ति पुग्न सक्छ। दैनिकीमा स्वास्थ्यमा अशान्ति पुग्न सक्छ अष्टम भावमा चाहिँ चन्द्रमाको सप्तम दृष्टि परेको हुनाले। त्यसै गरी बुधबाट पनि यिनै कुराहरू हुन्। बुध पनि यही भावमा बसेको छ र बृहस्पति पनि यही भावमा बस्दाखेरि यस्तै यस्तै कुराहरू हुने हुन्। बौद्धिक शिक्षित हुने नै भइन्, कुटुम्बसँगको सम्बन्ध राम्रो हुने नै भयो, ज्ञान र सिपले, ज्ञानले, सिपले, बौद्धिकताले र विवेकले उनले धन आर्जन गर्नेछिन्। यसरी बुधको सप्तम दृष्टि अष्टम भावमा परेकोले आयु वृद्धि हुनेछ। बुधको चाहिँ सप्तम दृष्टि अष्टम भावमा परेकोले आयु चाहिँ वृद्धि हुनेछ। त्यसै गरी बृहस्पतिको पनि सप्तम दृष्टि अष्टम भावमा परेकोले यसको प्रभावले गर्दाखेरि, बृहस्पतिको प्रभावले गर्दाखेरि दीर्घायु पनि हुनेछिन्, दीर्घायु पनि हुने भयो भने बृहस्पतिको पञ्चम दृष्टि चाहिँ छैटौँ भावमा पर्नेछ। बृहस्पतिको पञ्चम दृष्टि छैटौँ भावमा पर्नेछ। यसको प्रभावले गर्दाखेरि आफ्नो बुद्धि, विवेक र कुशल क्षमताद्वारा शत्रुहरूमाथि विजय प्राप्त गर्नेछिन्। आफ्नै क्षमताद्वारा शत्रुहरूमाथि पनि विजय प्राप्त गर्नेछिन्। र त्यसै गरी बृहस्पतिको नवौं दृष्टि चाहिँ कर्मभावमा दशौं भावमा पर्नेछ। नवम दृष्टि कर्मभावमा दशौं भावमा पर्नेछ र राज्यबाट पनि लाभ प्राप्त गर्नेछिन्। आफ्नो करियरको क्षेत्रमा, नोकरीको क्षेत्रमा, सेवाको क्षेत्रमा अनि विशेष सफलता प्राप्त गर्नेछिन्। आकस्मिक धन पनि प्राप्त हुनेछ, लाभ हुनेछ। नवम दृष्टि चाहिँ गुरु बृहस्पतिको नवम दृष्टि कर्मभावमा पर्यो। त्यो कारणले गर्दाखेरि उनले राज्यबाट पनि लाभ प्राप्त गर्नेछिन् कर्म क्षेत्रमा परेको कारणले गर्दाखेरि, र आकस्मिक धन लाभ पनि हुनेछ, राज्यबाट पनि लाभ प्राप्त हुने नै भयो। त्यसै गरी सूर्य र शनि तृतीय भावमा छन्। सूर्य र शनि चाहिँ तृतीय भावमा छन्। यसरी दुईटा ग्रह एक ठाउँमा बस्दाखेरि सुनको व्यापार पनि फाप्छ। दुईटा ग्रहहरू चाहिँ एक ठाउँमा हुँदाखेरि सूर्य र शनि यो पराक्रमी साहसी भाव भयो। त्यो कारणले गर्दाखेरि सुनको व्यापार पनि फाप्छ, साहसी पराक्रमी त गराउने नै भयो र कडा मिहिनेती पनि हुनेछिन्। उनलाई मिहिनेत गर्नलाई पनि कुनै घटी कमी हुँदैन, उनी कडा मिहिनेती हुनेछिन्। सूर्य र शनि एउटै भावमा भएकाले जेठो सन्तानको जस्तो रोल अथवा भूमिका निर्वाह गर्नेछिन्। सूर्यको शनिको सातौं दृष्टि चाहिँ भाग्य भावमा पर्नेछ। सूर्यको र शनिको सातौं दृष्टि भाग्य भावमा पर्नेछ। भाग्य भावमा चाहिँ मङ्गल गएर विराजमान हुनुभएको छ। धार्मिक व्यक्ति हुन्, तर अप्ठ्यारो नपरिकन चाहिँ धर्ममा मन जाँदैन। मान्छे धार्मिक हुन्। सूर्य र शनिको सप्तम दृष्टि भाग्यभावमा परेको छ। धार्मिक पनि हुन्, तर अप्ठ्यारो नपरिकन चाहिँ धर्ममा मन जाँदैन। यात्रा चाहिँ उहाँलाई मिल्ने नै छ। जतिखेर पनि यात्रा गर्छु भन्दाखेरि उहाँलाई यात्राको बाटाहरू चाहिँ खुल्ने नै छन्। त्यसै गरी शनिको तृतीय दृष्टि चाहिँ पञ्चम भावमा परेको छ र पढाइ अथवा सन्तान पढाइमा अथवा ढिला हुने अथवा रोकिने, रोकावट आउने, मास्लो लेभलको पढाइको लागि रोकावट आउन पनि सक्छ र सन्तान ढिला गराउन पनि सक्छ। शनिको दृष्टि चाहिँ पञ्चम भावमा विद्या, सन्तान, बुद्धिको भावमा परेको छ। त्यो भएकाले सन्तान ढिला गराउन पनि सक्छ र उच्च लेभलको पढाइमा चाहिँ रोकावट आउन पनि सक्छ। त्यसै गरी शनिको दशौं दृष्टि चाहिँ द्वादशम भावमा परेको छ। शनिको दशौं दृष्टि द्वादशम भावमा परेको छ। यो विदेश पनि हेर्ने भाव हो। त्यसै गरी मङ्गल भाग्य भावमा बसेका छन् र मङ्गलले पनि द्वादशम भावमा चतुर्थ दृष्टि दिएको छ र केतु ग्रह चाहिँ द्वादशम भावमा गएर बसेका छन्। उनी दयालु हुनेछन्। मङ्गलको दृष्टि परेको छ र खर्च पनि गराउँछ, खर्च पनि गर्नेछिन्, दयालु पनि हुनेछिन्। तर शनिको दशौं दृष्टि चाहिँ द्वादशम भावमा परेकोले गर्दाखेरि खर्च गर्ने भन्दा पनि धन सङ्ग्रह गर्न मन जानेछ। धन सङ्ग्रह गर्नको लागि चाहिँ मन जानेछ, खर्च मात्रै गर्न होइन कि दयालु स्वभावकी हुनेछिन्। मङ्गलले पनि चौथो दृष्टि दिएको छ, केतु त्यहीँ गएर बसेको छ। त्यो भएकाले गर्दाखेरि खर्च हुने नै छ, उनी दयालु स्वभावकी हुनेछिन्। तर शनिको दशौं दृष्टि चाहिँ द्वादशम भावमा परेको हुँदाखेरि धन सङ्ग्रह गर्न मन लाग्नेछ, खर्च कम गर्नलाई शनिले पनि दृष्टि दिएको कारणले त्यस्तो हुनेछ। त्यसै गरी यो विदेश जाने भाव पनि हो, विदेशको लागि पनि हेरिन्छ। शनिको दशौं दृष्टि र मङ्गलको चतुर्थ दृष्टि परेको हुनाले गर्दाखेरि, चौथो दृष्टि परेको हुँदाखेरि रोजगारीको सिलसिलामा परदेश जान सक्ने योग पनि छ र विदेशको भूमिबाट पनि लाभ प्राप्त गर्नेछिन्। विदेश जाने योग पनि छ र विदेशको भूमिबाट लाभ प्राप्त हुने पनि छ, उन्नति प्रगति पनि गर्नेछिन् विदेशको भूमिबाट। त्यसै गरी मङ्गलको अष्टम दृष्टि चाहिँ चतुर्थ भावमा पर्नेछ। मङ्गलको अष्टम दृष्टि चतुर्थ भावमा पर्नेछ। यसको प्रभावले गर्दाखेरि जन्मभूमि भन्दा विदेशतर्फ नै प्रगति हुनेछ। जन्मभूमिमा भन्दाखेरि विदेशतर्फ नै प्रगति हुनेछ। चतुर्थ भाव भनेको घर हो। यो घरमा चाहिँ मङ्गलले दृष्टि दिएको छ। मङ्गलले दृष्टि दिएको कारणले गर्दाखेरि जन्मभूमिमा भन्दा विदेशतर्फ नै प्रगति हुनेछ। त्यसै गरी घरको झमेला भन्दा घर भन्दाखेरि टाढा प्रगति हुन्छ। घरैमा बस्दा भन्दा अलिकति घरबाट अलिकति टाढा बस्दा पनि प्रगति हुन्छ, विदेशी भूमिमा पनि प्रगति हुन्छ। मङ्गलको सप्तम दृष्टि चाहिँ तृतीय भावमा परेको छ। साहसी हुने भइन्, प्रगति गर्नेछिन्। आफ्नै घरमा मङ्गलको दृष्टि परेको छ। सूर्य उच्च भएर बसेका छन्, तृतीय भावमा सूर्य उच्च भएर बसेका छन्। त्यसै गरी मङ्गलले पनि मेष राशिको स्वामी मङ्गलकै घरमा दृष्टि दिएको छ र साहसी पराक्रमी आँटिली स्वभावकी चाहिँ हुनै नै भइन् र शनि र मङ्गलको प्रभावले प्रदेश राम्रो हुन्छ, प्रदेश अथवा विदेश राम्रो हुन्छ। शनि र मङ्गलको प्रभावले गर्दाखेरि घरमा बस्दा पनि हुन्छ। महालव्य योग त छँदैछ। दैनिकीको केही न केही चाहिँ तनाव खेप्नै पर्छ। घरमा बस्दाखेरि चाहिँ दैनिकीको तनाव परिवारभन्दा अलिकति टाढा बस्दाखेरि स्वतन्त्र महसुस हुन्छ, अलि झन्झट दैनिकीको तनाव चाहिँ बिहोर्नु पर्दैन। त्यसै गरी राहु चाहिँ छैटौँ भावमा बसेका छन् र राहुको पञ्चम दृष्टि चाहिँ दशम भावमा परेको हुँदाखेरि दशौं दृष्टि चाहिँ मङ्गलको पञ्चम दृष्टि दशम भावमा परेको छ। पिताले पनि राज्यबाट लाभ प्राप्त गर्नुहुनेछ। राहुको पञ्चम दृष्टि पनि पर्छ र लाभ प्राप्त गर्नुहुनेछ, सरकारी जागिर वा सेवा गर्नुहुनेछ। त्यसबाट पनि यस्तो यो जातिकाले सरकारी क्षेत्रबाट बाबाको तर्फबाट पनि पिताको तर्फबाट पनि लाभ प्राप्त गर्नेछिन्। त्यस्तै गरी केतु द्वादशम भावमा बसेका छन्। यस्तो व्यक्ति दयालु हुने भयो, दयालु स्वभावको हुने भयो। त्यस्तै गरेर सत्य, निष्ठा, न्यायप्रेमी र एक आदर्श व्यक्तित्वमा जातिका पर्नेछिन्। केतु गएर द्वादशम भावमा बस्दाखेरि यस्तो व्यक्तिको स्वभाव चाहिँ दयालु स्वभावकी हुने भइन्, सत्य, निष्ठा, न्यायप्रेमी र एक आदर्श व्यक्तिमा जातिका पर्नेछिन्। आदर्श व्यक्ति पनि पर्नेछिन् र पुण्य कर्म गर्नेछिन्, मुक्ति पाउनेछिन्। उनले पुण्य कर्म गर्नेछिन्। कुनै पनि नराम्रो कर्म नगर्दाखेरि व्यक्तिले अवश्य पनि मुक्ति प्राप्त गर्दछ। पुण्य कर्म गर्नेछिन्, मुक्ति पाउनेछिन्। यस्तो तरिकाले यो कुण्डली बनेको छ। यसरी महालव्य योग परेको छ, गजकेशरी योग परेको छ। गजकेशरी योग, महालव्य योग, यो एउटा व्यक्तिको कुण्डलीमा यस्तो पर्नु भनेको ठुलो कुरो हो परिवारको लागि, इष्टमित्रको लागि, आफ्नो साथीभाइ सर्कलको लागि, सबैको लागि उनले सहयोग गर्नेछिन् र आदर्श व्यक्तित्वमा जातिका पर्नेछिन्, पुण्य कर्म गर्नेछिन्, मुक्ति पाउनेछिन्। यसरी यस्तो कुराहरू चाहिँ यो कुण्डलीबाट हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी आत्मसन्तुष्टि भनेको चाहिँ चन्द्रमाको जस्तो कर्म गर्दाखेरि चन्द्रमाबाट मिल्नेछ। त्यसै गरी यो मैले छोटकरीमा भनेको छु। अनि आफ्नो यो शरीरको सन्तुष्टि भनेको चाहिँ गुरुको लेभलको कर्म गर्दाखेरि सन्तुष्टि मिल्नेछ, गुरुको लेभलको। त्यसै गरी यो शरीरको भौतिक संसारको सन्तुष्टि त्यस्तो खालको मिल्नेछ भनेदेखि आफ्नो सहोदर साथीहरू मङ्गल जस्ता हुनेछ, मङ्गलको जस्तो खालको व्यवहार गर्ने खालका छन् भने माता चाहिँ शनिको जस्तो व्यवहार गर्नुहुनेछ र पिता भनेको चाहिँ शुक्रको जस्तो नीति अपनाउनु हुने रहेछ। पिता भनेको शुक्रबाट हेरी शुक्रबाट पिताको कुरा थाहा पाउने भयो। त्यसै गरी बुध सन्तान भनेको चाहिँ बुध जस्ता प्यारा हुने भए र श्रीमान अथवा सहोदर साथी भनेको सूर्य जस्तो पराक्रमी, साहसी, साझेदार साथीहरू चाहिँ अथवा बाबाको जस्तै सहयोग गर्ने खाल। यसरी आज मैले यो कुण्डलीको फलादेश गरेको छु। हजुरहरूलाई यो कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। आजको लागि यति नै। हस्त, नमस्ते।